कति भागमा बाँड्न सकिन्छ, यिनीहरूका मुख्य विषयहरू के के हुन्, यी विषयहरूलाई हामी शनिबार शनिबार प्रस्तुत गर्दै आउने क्रममा आज हामी यसै क्रमलाई अगाडि बढाउँदैछौँ र हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठी। त्रिपाठी गुरु, हाम्रो गएको कार्यक्रममा हामीले हाम्रा ऋषि महर्षिहरू अथवा भनौँ हाम्रा पूर्वजहरू भौतिक विज्ञानका पनि ज्ञाता थिए भन्ने उल्लेख यहाँले गर्नुभयो र त्यसकारण अब त्यस्ता प्रकारका भौतिक विज्ञानका ज्ञाता थिए भने त्यसको प्रयोग चाहिँ किन नगरेको त, उहाँहरूले किन नगरेको त, यसबारे के भन्नुहुन्छ? त्यो देखिँदैन प्रयोग गरेको।
भौतिक विज्ञानका ज्ञाता थिए र थोरै केही प्रयोग उनीहरूले गरेका पनि थिए, तर भौतिक विज्ञानबाट जुन उपलब्धि हुन्छ त्यसको परिणाम त्यति राम्रो हुँदैन जो हामी वर्तमान विश्वमा देखिरहेका छौं। एकातिर भौतिक विज्ञानले हामीलाई आश्वासन दिइरहेको छ, अनेक औषधिहरू तयार गरिदिएको छ, रोगहरू त्यसबाट पन्छिन्छन्। अब अर्कोतिर धेरै दिन लगाएर हिँड्ने बाटो हामी केही घण्टामै तय गर्न सक्दछौँ र साह्रै परिश्रम गरेर उपार्जन गर्ने कुरा यन्त्रहरूको सहायताले सजिलै उपार्जन गर्न सक्दछौँ। त भौतिक विज्ञानले दिएका यी कुराहरूमा हामी लोभिएका छौँ। वास्तवमा भौतिक विज्ञानले औषधिहरूको उपचारहरूको व्यवस्था एकातिर मिलाएको छ, अर्कोतिर असाध्य रोगहरू पनि
ठिक गरेको छ, निको पारेको
निको पारेको छ एकातिर। एकातिर तिनै भौतिक वैज्ञानिकहरूले पत्तो लगाउन र नाम राख्न नसक्ने रोगहरूको विकास पनि भइराखेको छ।
भइराखेको
र जमिन खने खोस्रिएर यसो छरिदिन्थे निवार आदि अन्नहरू प्रशस्त फल्थ्यो, खान पुग्थ्यो। अहिले अब कृषिजन्य पदार्थ लिनका निमित्त रासायनिक मलहरूको प्रयोग हुन थालेको छ, यो विज्ञानको then हो। त त्यो मलले एकातिर पृथ्वीबाट बढी उब्जा दिँदैछ भने पृथ्वीको जति शक्ति हो त्योभन्दा बढी त पृथ्वीले उब्जा दिँदैन। धेरै वर्ष दिने उब्जा पृथ्वीको एकैचोटि तानेर पृथ्वीलाई परिणाममा गएर अनुर्वर हुने परिणाम त्यहाँ देखा पर्न थालिरहेको छ। र अर्कोतिर अनेक किसिमका कीटाणु पहिलेका उसमा कहिलेकाहीँ यस्तो सलह आएर दुःख दिन्थ्यो, यताउति हुन्थ्यो, नत्र बालीमा फलफुलमा त्यति रोग लागेको थाहा पाइँदैन थियो। अब अचेलभरि एउटा बालीका निमित्त कतिचोटि त्यो औषधिको प्रयोग गरेन भने त्यो बाली केही पनि रहन दिँदैन किराहरूले। अब त्यस्तो भएको छ। र अब त्यो प्रयोग भइसकेपछि त्यो अन्नमा पनि त्यो विषको ऊ त असर त रहेकै हुन्छ, अब त्यसको बोटमा पनि त्यो असर रहेकै हुन्छ र त्यसरी मानिसहरू रोगी हुँदै गइरहेका छन्। त यसरी विज्ञानले जुन कुरो दिएको छ त्यसमा एकापट्टि लाभ छ भने अर्कोपट्टि त्यही नै बराबर हानि पनि भइराखेको छ। र अर्को कुरो मानिसहरूको एउटा वृत्ति कस्तो हुन्छ भने विजयाकांक्षा र सबैभन्दा ठुलो सर्वश्रेष्ठ आफू बनु भन्ने आकांक्षा मानिसमा हुन्छ र हुन पनि पर्ने हो। र त्यो आकांक्षा बढी भएर अहिलेको विश्वमा के भइराखेको छ भने विज्ञानको दुरुपयोग हुन लागिरहेको छ। वैज्ञानिकहरूले भौतिक विज्ञानबाट के के बनाउन जाने त त्यसले मानव कल्याणका लागि मात्र उनीहरूले केही कुराको रचना गरेको भए, केही कुरा सृष्टि गरेको भए अहिलेको विश्व अझ यो पिछडिएको हाम्रो देश जस्तो विश्व धेरै अगाडि पुग्ने थियो, धेरै समुन्नत बन्ने थियो।
तर यहाँ एउटा कुरा के भने हो, जसले त्यस किसिमको आविष्कार गर्यो अथवा जसले त्यस किसिमको तत्त्वको पत्ता लगायो त्यो त्यसबाट त त्यस किसिमको दुरुपयोग त भएको छैन होला। त्यसलाई दुरुपयोग गर्ने त अरू अन्य व्यक्तित्व होइन होला र? यसमा के भन्नुहुन्छ?
होइन, कसैले विश्व विनाशकारी बम बनाउँछ भने त्यो के उद्देश्यले बनायो उसले? कसैको कल्याण गर्नु त त्यो बम बनाएको होइन, उसले आफ्नो निजी कल्याण चिताएको होला त्यहाँनिर, अरू सम्पूर्णलाई खतम गरेर जितेर आफू विजयी बन्ने भन्ने उसको आकांक्षा नभइकन त्यस्ता नराम्रा हतियारको सिर्जना हुनु सम्भव छैन। त्यसकारण उसमा पनि त्यो हामी नेपालीमा डाँडे भन्छौँ, डाँडे स्वभाव, त्यो ईर्ष्यालु भावनाले अरू आफूभन्दा ठुलो नहोस् भन्ने भावनाबाट नै ती हतियारहरूको आविष्कार भएको हो भन्ने मलाई लाग्छ। र अब त्यसले विश्वमा तनाव सिर्जना गरिराखेको छ, जताततै युद्ध भइराखेको छ। उता युद्ध भएन भने पनि त्यस्ता हतियार सम्पन्न मुलुकहरू अरूलाई उकासेर पनि लौ भिड न तिमीहरू भनेर भिडाएर आफ्ना हतियार बेच्ने गर्ने प्रयत्न गर्छन्।
अब यसलाई यस किसिमको विज्ञानलाई चाहिँ गुरुले अस्ति नै गएको कार्यक्रम भनेको थियो नि, विगत ज्ञान र अनि विशिष्ट ज्ञान, यसलाई चाहिँ कुन कोटीमा राख्ने अगर?
म त विगत ज्ञानको कोटीमा राख्दछु, किनभने जसको परिणाम, हामी त परिणामवादीहरू हौँ, पूर्वीय दर्शन हाम्रो परिणामवादी दर्शन छ र सत्परिणाम जसबाट पाइन्छ त्यसलाई हामी लिने गर्दछौँ। हाम्रा पूर्वजहरूले पनि त्यही गरेर नै यो भौतिक विज्ञानलाई त्यति प्रोत्साहन नदिएका हुन्, कारण त्यही हो। र जसले परिणामतः जो दुखावह छ, परिणाममा जसले दुःख दिन्छ, परिणाममा जसले नाश गर्दछ, जो परिणामतः विनाशकारी छ, अब त्यसलाई अँगाल्नु हाम्रा पूर्वजहरू बुद्धिमानी मान्दैनथे। त त्यसैको फलस्वरूप पहिले पनि नभएको त होइन, यस्ता वैज्ञानिक क्रियाकलाप, भौतिक विज्ञानका क्रियाकलापहरू भएका हुन्। त्यो चाहिँ कसले गर्थे भने विशेष गरी दानवहरूले गर्थे। हिरण्यकशिपुले एउटा दानव पालेको थियो, ऊ बडो वैज्ञानिक थियो जसको नाम हला थियो। उसले त्यस बेलाको अब त्यस युगको 20औं वर्ष अनुसन्धान गरेर एउटा धूप निकालेको थियो र त्यो धूप यति सानो, त्यो सियोको टुप्पो भन्दा पनि अझ सानो पदार्थले अलिकति निकालेर आगोमा हालेपछि एउटा सहरै नष्ट गर्ने धुवाँ राशि त्यहाँबाट निस्किन्थ्यो। अब त्यो बनाएर उसले अब बनाइसकेपछि त प्रयोग गर्नु पर्यो, प्रयोग गर्ने भयो र सानोभन्दा सानो कण अग्निमा हालिदिएर पहिले आफू नै ऊ सकियो। किनभने हिरण्यकशिपुलाई विश्व विजयी बन्नु थियो, अहिलेका कतिपय वैज्ञानिकहरू, वैज्ञानिक देशहरू जस्तै, र त्यस बेला पनि त्यो नभएको होइन। र अब अर्को उदाहरण हामी लिन सक्छौँ, मय दानवको कथा हामी पढ्छौँ। मयले तीनवटा पुर बनाएको थियो, त ती तीनवटा पुरहरू हाम्रो पृथ्वी आफ्नो अक्षपथमा घुमे जस्तै आकाशमा उड्दथे। बडो विचित्र गणित, अहिलेको भौतिक विज्ञानको गणित भन्दा कुनै कम गणित मय दानवको थिएन। र उसले तीनवटा पुर बनाएर अन्तरिक्षमा छोडिदिएको थियो, ती आफ्नो आफ्नो अक्षपथमा घुम्थे। दिव्य 10,000 वर्ष पुरा भइसकेपछि तिनीहरू एउटै समसूत्रमा आइपुगेका हुन्थे। र त्यहाँनिर हामीले गहिरो अध्ययन गर्दा यो पनि देख्दछौँ कि ती तिनै पुरमा अहिले अङ्ग्रेजीमा जुन ग्राभिटेसन पावर भन्छन्, गुरुत्वाकर्षण, त्यो गुरुत्वाकर्षण तिनैवटा पुरहरूमा थियो, जुन गुरुत्वाकर्षणले एकले अर्कोलाई कमजोर गराइदिन्थ्यो। र अब देवताहरूले पनि फेरि त्यो जानेका थिए र ल त्यो बेलामा एउटा बाणले तिनैवटा पुर ध्वस्त गरे मात्रै त्यो समसूत्रबाट तिनीहरू यसो भइसकेपछि फेरि चाहिँ दिव्य 10,000 वर्षसम्म सकिँदैन है। अब यो अहिलेको विज्ञानसँग हेरौँ ठ्याक्कै मिल्दोजुल्दो छ। अन्तरिक्ष यान छोड्छन् यहाँबाट, ल फलान दिन फलान ठाउँ पुग्ने, फलान दिन फलान ठाउँ पुग्ने, फलान दिन आएर फलान ठाउँमा उत्रिने, यति बजेर यति मिनटमा भनेर उनीहरू बताउँछन् हाम्रा वैज्ञानिकहरू। त्यहाँ पनि मय दानवको पनि त्यस्तै खालको थियो। र त्यसो हुनाले हाम्रा पूर्वजहरूले भौतिक विज्ञान नजानेका चाहिँ होइनन् र कहिले यदा कदा प्रयोग पनि गरेका थिए। किनभने हाम्रो पुष्पक विमान, चित्ररथ विमान, के के विमानहरूका कुरा छन्, आकाशमा उड्ने विमानहरूका कुरा, र अनि सञ्जीवनी अमृतहरू, अब यस्ता त्यो अमृत पनि बनाएकै चिज हो। अब त्यस्ता कुराहरू पनि उनीहरूले जानेका थिए, बुटीहरूको पत्तो लगाएका थिए र त्यो चारवटा बुटीको उल्लेख हामी रामायणमा पाउँछौँ। र त्यसो हुनाले हाम्रा पूर्वजहरू विज्ञान, भौतिक विज्ञान जान्दथे, तर परिणाम दुखावह हुनाले त्यसको उपयोग प्रायः गर्दैनथे।